तपाईँको फुटबल प्रशिक्षणमा लामो करियर भइसकेको छ, अब अहिले आफ्नो प्रदेशको टिम हेर्ने जिम्मेवारी पाउनु भएको छ, कसरी लिइराख्नु भएको छ यसलाई?
हजुर हजुर, धन्यवाद। हुन त अब हामी पहिल्यैदेखि नै अब खेल्दाखेरि नै अब प्रशिक्षकको दौरानमा यत्रो वर्ष प्रशिक्षण पनि गऱ्यौँ र आफ्नै विगतको सातौँ नेसनल गेममा मैले गण्डकी प्रदेशको टिम पनि मैले हेर्ने मौका पाएको थिएँ र अहिले आएर जुन बागमती प्रदेश आफ्नै ठाउँ आफ्नै होम टिम हेर्न पाउँदाखेरि अलिकति म खुसी पनि लागेको छ। र त्यसको जिम्मेवारी दिनुमा अब गण्डकी प्रदेशका सदस्य सचिवज्यू सूर्य भण्डारीज्यू उहाँले एकदमै विशेष आग्रह गर्नुभएको हुनाले मैले अब नकार्न सकेन। तत्साथै अनि खेलाडीहरूलाई पनि मैले यसो हेर्दाखेरि एनालाइसिस गर्दाखेरि सबै टिम पनि ब्यालेन्स हुने, राम्रो हुने र आफ्नो प्रदेशलाई पनि राम्रो नतिजा दिलाउन सके अझ मैले आफ्नो प्रदेशलाई राम्रो काम गर्छु कि भन्ने मैले त आशाले पनि मैले गरेको थिएँ होइन।
अब नेपालको एज ग्रुपदेखि तपाईँ सबै खाले एज ग्रुपमा हेर्नुभयो, नेसनल टिमलाई हेर्नुभयो, एचिभमेन्ट पनि प्राप्त गर्नुभयो, क्लब साइड पनि हेर्नुभयो, सबै खाले अनुभव तपाईँसँग छ।
त्यही हो। हजुर हजुर,
त्योभन्दा यो चाहिँ फरक छ कि त्यसैको एउटा निरन्तरता हो?
हल्का केही मात्रामा फरक चाहिँ छ। हुन त अब यो गभर्मेन्टको राष्ट्रिय खेलकुद परिषद प्रदेशको जुन टिम भएको हुनाले जुन क्लब, नेसनल टिम, युवा टिम त्यो हेर्दाखेरि चाहिँ अलिकति प्रोफेसनलिजम, अलिकति आफ्नो म्यानेजमेन्टहरू अलिकति त्यो लेभलको हुन्थ्यो। यो अहिले चाहिँ अलिकति छ नि त्यसमा चाहिँ त्यस्तो लेभलको चाहिँ देखिनँ, किनभने प्रदेशमा अब उहाँहरू पनि म्यानेजमेन्ट पनि अब एक दुईजना उहाँहरू हुने, अनि हाम्रो टिममा पनि अलिक कहिलेकाहीँ अब कुनै कुनैहरू म्यानेजमेन्टमा चाहिँ अलिकति समस्या देखेको छ। जस्तो ग्राउन्ड कहिले एभाइलेबल नहुने, कि किट्सहरू एभाइलेबल नहुने, सुविधाहरू नहुने होइन, त्यो चाहिँ समस्या छ। त्यसलाई चाहिँ अलिकति चाहिँ फेसिलिटीको रूपमा आगामी दिनमा चाहिँ हेरेर राम्रो हुन्छ। जस्तै अब टेक्निकल पर्सन भनौँ न अब होइन, अब अहिले एक दुईजना मात्रै भनेको जस्तो सुनेँ मैले, त्यो अलिकति राम्रो देखेन होइन। अब फुटबल टिममा त अहिलेको जुन 21औँ शताब्दीमा त अब हाम्रो त टेक्निकल स्टाफ त धेरै हुन्छ नि होइन, 5-7 जना नै हुन्छ। अब अहिले आएर एकजना दुईजना त्यो अलिकति चाहिँ सुधार्न आवश्यक छ। Football as a team game अरू अरू गेममा पनि आवश्यक होला होइन। मार्सल आर्टमा पनि आजकल त एउटा इभेन्ट्समा एकजना कोच, अर्को इभेन्ट्समा अर्को कोच, अर्को इभेन्टमा अर्को कोच भइसकेको हुन्छ भने सबै टिम एकजना मात्रै हेर्ने होइन कि यसलाई चाहिँ यो जुन नेसनल गेममा अलिकति यसलाई चाहिँ अलिकति सुधार्ने चाहिँ मैले आवश्यक देखेको छु।
भनेको पहिलाको दाँजोमा हेर्ने हो भने त यसपालि अलिकति बागमतीले तयारी चाहिँ पहिलाको दाँजोमा राम्रो गरेको जस्तो देखिन्छ नि।
अवश्यले मैले अब लगभग 2 हप्ता जति मैले ट्रेनिङ गर्ने मौका पाएको छु, त्योभन्दा अगाडि सेलेक्सन चाहिँ गरेँ। तर अर्को समस्या के भयो भने अब मेरो बागमती प्रदेशमा प्रायः जसो 8-10 जना 12 जना चाहिँ नेसनल टिममा, अन्डर 19मा नेसनल टिममा भएको हुनाले त्यो कम्बाइन्ड ट्रेनिङ गर्न चाहिँ नपाएको अवस्था। तर एज अ प्लेयर वाइज हेर्दाखेरि इन्डिभिजुअल they are capable होइन, सबै पर्फेक्ट छ, एज अ टेक्निकमा, ट्याक्टिक्समा, फिटनेसमा एभ्रिथिङ त छ। जस्ट टिमलाई कम्बाइन मात्रै गराउने हो त्यसलाई होइन। त्यो जहाँसम्म लाग्छ त्यो टिम अब आजदेखि आइसकेपछि अझ टिम स्ट्रङ बनेको छ, राम्रो छ। अब अलिकति आशा गरौँ 7 प्रदेश र एनआरएन टिम र 3टा विभागीय टिममध्ये अलिकति हाम्रो कम्पिटेटिभ टिम भनेको 1 नम्बर प्रदेश र 3टा विभागीय टिम हुन होला जसो मैले अनुमान गरेको छु। आशा छ।
अब नेसनल टिममा भएको अन्जन विष्ट भन्नुहोस्, तेज तामाङ भन्नुहोस्, अब पुरानो क्याप्टेनको हिसाबले विराज भयो, विक्रम लामा भयो, सिनियर प्लेयरहरू पनि जुनियर प्लेयरहरू पनि तपाईँ सबै एक सा एक प्लेयर देखियो, त्यो हिसाबले अलिकति प्रेसर पनि त तपाईँलाई हुन्छ होला नि।
हजुर, एरिक, विक्रम, सुनिल बल, अवश्य। अब त्यो यत्रो नेसनल प्लेयरहरू भएको अवस्थामा त बागमती प्रदेशले नजित्ला, जितेन भन्ने त्यस्तो होला भन्ने त्यो अवश्य पनि हुन्छ होइन। तर गेम हो, मैले भने नि 50-50 कहिले काहीँ लकले पनि हुन आउँछ होइन, त्यो कम्बाइन्ड ट्रेनिङमा पनि हुन्छ, त्यो अपर्च्युनिटी ग्र्याब गर्नुमा पनि फरक पर्छ, त्यो इन्भाइरोमेन्टल पनि फरक पर्छ होइन, त्यहाँको कस्तो इन्भाइरोमेन्ट हुन्छ अब त्यहाँ होइन। त्यो जुन अब हुन त यसपालिको पोखराको गण्डकी प्रदेशको फिल अर्कै मैले होइन ठाउँमा मैले सुनेको छु होइन, त्यो ठाउँमा त्यसले गर्दाखेरि त्यहाँको ठाउँको माहौल कस्तो हुन्छ त्यसले पनि अलिकति आशा गर्छ।
तपाईँको एउटा नेसनल टिमलाई दोस्रो पटक, मतलब नेसनल गेममा दोस्रो पटक एज अ कोच तपाईँ हुनुहुन्छ, एक्साइटमेन्ट तपाईँमा चाहिँ कतिको छ?
हजुर हजुर, खासै त्यस्तो अब हुन त अब पहिले अब प्रायः सबै टिम हेरिसकेको हुनाले चाहिँ त्यस्तो एक्साइटमेन्ट चाहिँ भएन थिएन होइन। तर आज मैले भने नि फर्स्ट टाइम आफ्नै एरियाको, आफ्नै ठाउँको, आफ्नै जुन होम टाउन बागमती प्रदेशको आफू पनि त्यहीँ भएको नाताले र आफ्नै टिम हेर्न पाउन चाहिँ मलाई खुसी चाहिँ लागेको छ।
अब एक्सपेक्टेसन चाहिँ के राख्ने त बागमती प्रदेशको फुटबल प्रेमीहरूले चाहिँ एक्सपेक्टेसन के राख्ने?
हजुर, अवश्य पनि मैले भने नि अब यो टिम वाइज हेर्ने हो भने एज इन्डिभिजुअल तयारी र बागमती प्रदेशको यो र जुन खेलकुद मन्त्रालयको जुन निर्णय अनुसारले पनि खेलाडीहरूले पनि एकदम अहिलेको जुन पहिलाको जुन विगतमा जतिसुकै छ, जुन अरू जुन प्रदेशले जुन निर्णय नगरेको अवस्थामा बागमती प्रदेशले यदि गोल्ड मेडल प्राप्त गरेको अवस्थामा उसलाई कति मतलब आजीवन मासिक भत्ता दिने एलाउन्सेसहरू त्यो एकदमै स्वागतयोग्य कुरा छ। त्यसले पनि खेलाडीहरू मोटिभेट भएको छ, ए हामीले आज यो जित्यौँ भने त कम्तीको पनि 5-7 वर्ष, 8 वर्ष, 10 वर्ष होइन निरन्तर रूपमा त आउने भयो नि त। त्यसले पनि अलिकति राम्रो पोजिटिभ मेसेज दिएको छ, खेलाडीले पनि एकदम मिहिनेत गरेको छ, अझ हाम्रो टिमले पनि एकदम मिहिनेत गरेको अवस्था छ र यसले पनि एउटा जित्नुपर्छ भन्ने चाहिँ मानसिकता चाहिँ डेभलप भएको छ।
त्यसो तपाईँलाई धेरै धेरै शुभकामना सफलताको लागि र दर्शकको पनि तपाईँलाई शुभकामना।
हजुर धन्यवाद। हजुर एकदम धन्यवाद, thank you. हस्, thank you.